मञ्चमा अतिथिको रूपमा रहनुभएका अनेरास्ववियु केन्द्रीय कमिटीका उपाध्यक्ष कमरेडहरू, त्यसै गरी आसन ग्रहण गरिरहनुभएका अनेरास्ववियु केन्द्रीय कमिटीका महासचिव कमरेड, त्यसै गरी मञ्चमा आसीन हुनुभएका अतिथि अन्य गणहरू, यो हलमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय र प्रिय कमरेडहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र अनेरास्ववियु सङ्गठन विभागको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु।
हेलो। नारायण दाइ।
यहाँहरू सबैलाई अनेरास्ववियुको सन्दर्भमा धेरै भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। अनेरास्ववियुका जिम्मेवार पदमा रहनुभएका साथीहरू आज यो कार्यक्रममा उपस्थित हुनुभएको छ र अनेरास्ववियुको उत्पादन र अनेरास्ववियुको इतिहास बोकेका व्यक्तित्व यो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ, जसले अनेरास्ववियुको बारेमा र अनेरास्ववियुले यो मुलुकको राष्ट्रियताको सन्दर्भमा, जनजीविकाको सन्दर्भ र राजनीतिक परिवर्तनका सन्दर्भमा खेलेको भूमिकाको सन्दर्भमा अत्यन्तै मिठो र पारस्परिक ढङ्गले आफ्ना भनाइहरू राख्नुहुनेछ। आज मैले यहाँहरूका बिचमा यति मात्र भन्न गइरहेको विषय के हो भने, हामीले अनेरास्ववियुलाई नेपाली विद्यार्थी आन्दोलनको नेता सङ्गठनको रूपमा हामीले स्थापित गरेको कुरा हामीले सधैँ भन्ने गरेका छौँ, सधैँ भनिरहेकै छौँ र त्यो कुरा सत्य पनि हो। तर यो अनेरास्ववियुभित्र सङ्गठनलाई व्यवस्थित ढङ्गले पुनः सुचारू गर्ने र सङ्गठनमा अनेरास्ववियुको सदस्यतालाई तीव्र गतिका साथ वितरण गर्ने र आम विद्यार्थीहरूलाई अनेरास्ववियुको झन्डामुनि गोलबन्दित गर्ने महाउद्देश्य यो सङ्गठनले बोकेको छ र त्यही उद्देश्यलाई आजदेखि प्रारम्भ गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गरिएको छ। यहाँहरू सबैलाई म जानकारी गराउन चाहन्छु कि अनेरास्ववियु केन्द्रीय कमिटीको ऐतिहासिक असोजको 1 र 2 गते स्थायी कमिटी र सचिवालयको बैठकबाट निर्वाचित नयाँ नेतृत्व आइसकेपछि यो अनेरास्ववियुलाई पुनः जुझारु र क्रियाशील बनाउनका निमित्त यो अनेरास्ववियुलाई साँच्चै नै नेपाली विद्यार्थी आन्दोलनको नेता सङ्गठनको रूपमा स्थापित गराउनका निमित्त विभिन्न खालका कार्यक्रमहरूको आयोजना गरिएको छ। त्यही क्रमसँगै सङ्गठनको मेरुदण्डको रूपमा रहेको अथवा सङ्गठनलाई चलायमान बनाउनका निमित्त गरिने आधारभूत कामको रूपमा रहेको सङ्गठन विस्तार र सदस्यता वितरण कामलाई व्यवस्थित र भव्य ढङ्गले सुचारू गर्नुपर्छ, अनि मात्र सङ्गठनलाई थप बलियो र व्यवस्थित र सुचारू बनाउन सकिन्छ भन्ने उद्देश्य राखेको हुनाले र त्यही उद्देश्यका साथ यो अभियानलाई सुरु गरिएको छ। यहाँहरूलाई म भन्न चाहन्छु, हामी नेपालमा धन्नै धन्नै 10-11वटा विश्वविद्यालयहरू छन् जहाँ लाखौँ लाख विद्यार्थीहरूले उच्च शिक्षा लिने गरिरहेका छन् भने त्यसै गरी लाखौँ विद्यार्थीहरू माध्यमिक र उच्च माध्यमिक विद्यालयहरूमा पनि अध्ययन गर्ने गरेका छन् र अनेरास्ववियुभित्र साँच्चै ती विद्यार्थीहरूको माया छ र ती विद्यार्थीहरूले यो अनेरास्ववियुको रातो कलम र ताराङ्कित रातो झन्डामुनि गोलबन्दित हुन चाहन्छन्, तर हामीले त्यो विद्यार्थीहरूलाई सङ्गठनको झन्डामुनि गोलबन्दित गर्न सकिरहेका छैनौँ। त्यसो भएको हुनाले आजको मितिबाट प्रारम्भ गरेर ती सबै विद्यार्थीहरू, सबै तह र तब्कामा अध्ययन गर्ने विद्यार्थीहरूलाई अनेरास्ववियुको रातो कलम र ताराङ्कित झन्डा मुनिको सङ्गठित गर्ने, गोलबन्दित गर्ने महाउद्देश्यका साथ अनेरास्ववियु केन्द्रीय कमिटीको यो सङ्गठन विभागले यो कार्यक्रमको आयोजना गरेको छ र त्यही उद्देश्यका साथ हामीले आज सङ्गठन विभागको तर्फबाट सङ्गठन सदस्यता प्राप्त गर्नका निमित्त एउटा सदस्यता, त्यसपछि सङ्गठनको सदस्यता लगायत अनेरास्ववियुका निवर्तमान अध्यक्ष एवं नेपाली विद्यार्थी आन्दोलनका चर्चित नेतृत्व कमरेड ऐन आउनुभएको छ।
दाइ आउनुभएछ त।
आदरणीय दाईलाई आसन ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु र मैले जोड्दै जोड्दै गरेको थिएँ कि हामी लाखौँ लाख विद्यार्थीहरू यो उच्च शिक्षा लिने क्रममा विश्वविद्यालयहरूमा अध्ययन गर्छौँ र हामीले सङ्गठित रूपमा अनेरास्ववियुमा ती विद्यार्थी साथीहरूलाई सङ्गठित गर्न सकिरहेका छैनौँ। र अब आज।
सदस्यता वितरण गर्नेदेखि लिएर सबै त्यो व्यवस्थित कार्ययोजना आज हामीले सम्भव भएका प्रदेशका अध्यक्षहरूलाई हामीले वितरण प्रमुख अतिथिबाट हस्तान्तरण गरेर आजबाट सुरुवात गर्नेछौँ। विश्वविद्यालयका प्रमुखहरूलाई त्यो हस्तान्तरण गरेर आजदेखि सुरुवात गर्नेछौँ भने कार्यक्रमको शुभारम्भमा सदस्यता लिनका निमित्त केही साथीहरू यहाँ उपस्थित हुनुभएको छ। प्रमुख अतिथिबाट र अतिथिहरूबाट विद्यार्थीहरूलाई आज अनेरास्ववियुको सदस्यता वितरण गरेर यो सङ्गठन विस्तार र सदस्यता वितरण महाअभियान 2078 को शुभारम्भ गरिनेछ। आजका मितिदेखि कोही पनि अनेरास्ववियुसँग जोडिने नेता साथीहरूले अनेरास्ववियुमा सङ्गठित गर्दा सदस्यता सबैभन्दा पहिला वितरण गरेर मात्र सङ्गठनको नेता बनाउनुहुनेछ। हामी त्यो दिशातिर सङ्गठनलाई उन्मुख गराउनेछौँ र अनि मात्रै हामीले भने जस्तै अनेरास्ववियुमा 10 लाख विद्यार्थीहरूलाई यो सङ्गठनमा सङ्गठित गर्नेछौँ। यही उद्घोषका साथ आज यो कार्यक्रमको आयोजना गरिएको छ। यो कार्यक्रमलाई साँच्चै सफल बनाइदियो भने सबै अनेरास्ववियुसँग जोडिएका नेतृत्वगणहरूको पनि चाहिँ शिर उच्च हुनेछ। अनेरास्ववियुको गौरवशाली इतिहासलाई थप इतिहास बनाउनका निमित्त, थप इतिहास रचनाका निमित्त पनि फलदायी हुनेछ। त्यो आशा र अपेक्षा हामीले लिएका छौँ र त्यही अनुसारको कार्ययोजना सङ्गठन विभागले तयार गरेर त्यही कुरा सङ्गठनको केन्द्रीय कार्यालयसँग एकाकार गरेर आजका मितिदेखि यो कार्यक्रमलाई अगाडि बढाउने कुरा हामीले यहाँका यो कार्यक्रममा प्रस्तुत गर्न चाहन्छौँ। ठिक यही कार्यक्रम गरिरहँदा लुम्बिनी प्रदेशका इन्चार्ज उपाध्यक्ष कमरेड एम पाण्डेले रूपन्देही जिल्लाको जोगेडा मावि गौडा जुन मधेस क्षेत्रमा पर्छ त्यो क्षेत्रबाट पनि आजै यहाँ प्रमुख अतिथिले सदस्यता वितरण गरेर जब यो कार्यक्रमको शुभारम्भ हुनेछ त्यही समयमा त्यो ठाउँबाट पनि त्यो मधेस र त्यो तराईको क्षेत्रबाट पनि सदस्यता वितरण गरेर यो सङ्गठनको यो अभियानलाई सुचारू गर्ने कुराको हामीलाई जानकारी दिनुभएको छ। त्यसै गरी सिटिबिटीसँग जोडिएका साथीहरूले पनि भोलिदेखि सङ्गठन विस्तारको अभियानलाई पनि त्यहाँ तदारुकका साथ चाहिँ कार्ययोजना बनाउनु भएको छ। यो कुरा पनि म यहाँहरूका बिचमा राख्न चाहन्छु। यो चलिरहँदा कार्यक्रमका प्रमुख अतिथि नेकपा एमालेका श्रद्धेय महासचिव कमरेड शङ्कर पोखरेल हाम्रो बिचमा आइपुग्नु भएको छ। उहाँलाई स्वागत गर्दै प्रमुख अतिथिको आसन ग्रहणका निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु र मैले यहाँहरूका बिचमा यो अनेरास्ववियु केन्द्रीय सङ्गठन विभागको तर्फबाट यतिको यो कार्ययोजना तयार गरिरहँदा लुम्बिनी प्रदेश कमिटी र सिटिबिटीसँग जोडिएका साथीहरूले यो पनि कार्ययोजना तयार गरेर अगाडि बढाउनु भएको छ। यो स्वागतयोग्य कामहरू हो। त्यसै गरी आजका मितिदेखि शुभारम्भ भइसके पश्चात अन्य कमिटीहरू, प्रदेश कमिटीले, विश्वविद्यालय कमिटीहरूले र अनेरास्ववियुका जिम्मेवार नेता साथीहरूले यो उन्मुखको कार्ययोजना बनाएर चाँडोभन्दा चाँडो सङ्गठन विस्तार र सदस्यता वितरण अभियानलाई सार्थक बनाउनुहुनेछ भन्ने कुराको आशा र अपेक्षा राख्न चाहन्छु र यो कार्यक्रमको अध्यक्षता गर्न चाहन्छु र कार्यक्रम सञ्चालकलाई यो कार्यक्रम अगाडि बढाउनका निमित्त म हार्दिक अनुरोध गर्दै म अध्यक्षता ग्रहण गर्न चाहन्छु। धन्यवाद।
अध्यक्षको अनुमतिमा यो कार्यक्रम अगाडि बढाउन चाहन्छु। नेपाली विद्यार्थी आन्दोलनका धरोहर।